जस्तै
साथी भनेको के हो?
साथी भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन लगभग फ्यामिलीसँगै दाज्न सकिन्छ हामी।
उहुँ, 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 उहुँ,
राम्रो साथी, राम्रो साथी है, जे पनि हामी कुरा सेयर गर्न सक्छौँ। हामी सबै कुरा फ्यामिलीलाई सेयर गर्न सक्दैनौँ नि, साथीसँग गर्छौँ। जस्तै लालाजी मेरो उमेरले मात्रै बुढो, एकदम बच्चाको मन भएको साथी, उहाँसँग नि मैले बाबा आमालाई नभन्ने कुराहरू उहाँलाई भन्छु।
उहुँ, उहुँ, आहा,
साथी भनेको एकदमै इम्पोर्टेन्ट कुरा। एक दिन हामीले आफ्नो परिवार पनि गुमाउँछौँ।
उहुँ,
लाइफ भन्ने कुरा अब ढिलो चाँडो कसको कुन समय भन्ने थाहा हुँदैन, तर युनिभर्सली हेर्नुपर्दा पहिला परिवार गुमाएको हुन्छौँ नि त धेरै मेजोरिटीमा, त्यसपछि साथी, आफ्नो वाइफ भनेको पनि साथी नै हो, जीवन साथी ऊ नै हो सधैँको लागि।
उहुँ, उहुँ, अँ, औ, अँ, ओके,
र लाउरेलाई चाहिँ मैले यसरी धेरै सहयोग गरेको छु क्या। अब एक दिन हाम्रो दिया मास्के दिदी र ऊ काठमाडौँ आउनुपर्ने रोडिजको लागि नाइट बस चढेका उनीहरू बाटोमा पहिरो गएछ, राति 2 बजी म लिन गएँ उनीहरूलाई। 1 बजीदेखि कति बजी थियो, पानी परेको बेलामा पहिरो जाने डर हुन्छ होइन, अब साथी दुःखमा छ, लिन गएँ, ल्याएँ। टाइममा सुतिन्न, अर्को दिन आफ्नो काम के के छुट्छ धेरै कुरा होइन। र मलाई पनि साथीहरूले धेरै हेल्प गर्नुभएको छ,
लाउरे चाहिँ मनको सफा हुनुहुन्छ है?
एकदम सफा, उसलाई एकदम खुलेर बोल्ने मान्छे फेरि, त्यही भएर पनि मैले भ्लग बनाउँदा धेरै काट्नुपर्छ आशिष हुँदा, उसलाई बिन्दास, कसैको केही परवाह छैन, मनमा जे छ त्यही, एकदम सेलिब्रेटी पल्टिनु पर्दैन उसलाई, सिम्पल मान्छे ऊ यहाँ छ, नर्मल, एकदम नर्मल मान्छे कि ऊ, त्यही नै उसको एउटा महानता जस्तो लाग्छ कि।
उहुँ, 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 उहुँ। तपाईँले विवाह गरिसक्नु भयो?
हजुर हजुर हजुर,
तपाईँले त विवाह गरिसक्नु भएन, सल्लाह दिनुहुन्न?
सल्लाह चाहिँ छिटो गरौँ भन्छु।
के हो?
यस्तो छ, अब हामी सिङ्गल हुँदा केटाहरू केटीहरूलाई पनि त्यही हो, आफ्नो साथी साथी रमाइलो हुन्छ नि त। एउटा विवाह भनेको त अपोजिट सेक्स हो, धेरै कुराहरू मिल्दैन होइन।
उहुँ, उहुँ,
हामी केटाहरू कस्तो बिन्दास हुन्छौँ, हुन त अहिले सबै इक्वालिटीको कुरा हुन्छ, केटीहरू पनि त्यसरी नै बिन्दास पाराले हिँडेको हुन्छ।
उहुँ,
तर दुईजना जब बाँधिन्छौँ धेरै कम्प्रोमाइजेसहरू हुन्छ, तर त्यो कम्प्रोमाइजेसको पनि मजा छ।
उहुँ।
सधैँ साथीको लैलैमा लाएर भन्दा फेरि चाहिएको बेलामा त हेल्प गर्ने हो, तर राइट डिसिजनहरू पनि वाइफबाट धेरै आउँछ।
अँ, अँ,
जस्तै गोफन्डको कुरा, त्यो नआएको भए चाहिँ यो सङ्कलन सम्भव थिएन र सोचसम्म पनि आउँथेन होला मलाई।
उहुँ। सम्भव थिएन।
र यस्तै धेरै कुराहरू हाँसो मजाकमा भनिन्छ। अब फ्रिडम चाहिँ अब धेरै हामीले मात्रै होइन, फेरि उता हाम्रो महिला साइडबाट एउटा फिमेलले पनि धेरै लुज गर्नुहुन्छ होइन।
उहुँ, उहुँ।
त्यही नै हो कम्प्रोमाइजेसहरू।
सल्लाह दिनु क्या, अब त उमेर पुग्यो होला नि त।
उमेर पुग्यो, मैले मेरो केटा साथीलाई पनि सल्लाह दिन्छु, केटी साथीलाई पनि। र के हुँदो रहेछ भन्दा अब हजुरलाई पनि थाहा हुँदै गएछ होला, बिस्तारै एज भएपछि स्पेसली फिमेलहरूलाई चाहिँ बच्चा आफ्नो पाउन गाह्रो र रिस्की हुँदो रहेछ एउटा कुरा।
उहुँ, उहुँ,
र आमा बाबा सधैँ हुँदैन, जुन एउटा जोड आउँछ नि प्रेसर घरबाट, छिटो बिहा गर्नु, छिटो बिहा गर्नु, छिटो बिहा गर्नु।
उहुँ, उहुँ।
पछि रियलाइज गर्दै गएँ कि यो किन हो भन्दाखेरि मेबी उनीहरूको सोचाइ के छ कि एक दिन चाहिँ म हुँदैन, योसँग एउटा साथी त होस्, त्यो कारणले चाहिँ हाम्रो परिवारहरूले छिटो छिटो बिहा गर है भन्नुभएको जस्तो लाग्छ कि मलाई। र मैले भन्छु, आशिषलाई पनि भन्छु, लाउरेलाई,
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
ए पछि गर्छु, अहिले के बिहा गर्ने भन्छ केटाहरू। अनि ठिकै छ, तर आफ्नो लाइफको कुरा हो, समय आउँछ, जुरेको हुँदो रहेछ, यहाँ लेखेको हुनुपर्ने रहेछ होइन।
उहुँ, उहुँ, उहुँ।
त्यो अर्काको प्रेसरले भन्दा पनि कसैलाई फेरि आजभोलि बिहा गर्न मन लाग्दैन, लिभिङ रिलेसनसिपमा बस्छन्।
अँ,
उसले अस्ति खुल्लै भनिदिएको छ एउटा कुनै इन्टरभ्यूमा, ए के विवाह से हाल त लिभिङ रिलेसनसिपमा बसे नै हुन्छ भनेर नि पोखिदिएको छ।
अँ, उहुँ, उहुँ, उहुँ,
सल्लाह चाहिँ अब रमाइला नराम्रा, राम्रा नराम्रा दुईवटा पक्षहरू छन्, धेरै राम्रा पक्षहरू छन्, त्यही फ्रिडम मात्रै हो।
उहुँ।
तर पनि म चाहिँ एकदम लक्की छु, मेरो वाइफले चाहिँ मलाई एकदम।
ओके।